एभ्रिवान, तपाईँहरू चाहिँ कतिको कुखुरा बन्नुभयो स्कुल लाइफमा है? लक्किली म चाहिँ कुखुरा बनिनँ। स्कुल भिजिटिङमा जाँदा चाहिँ मलाई के लाग्यो भन्दा स्टुडेन्टलाई भन्दा पनि अझ धेरै साइको एजुकेसन चाहिँ टिचरलाई नै खाँचो रहेछ। तपाईँहरूलाई थाहा छैन अझै पनि रिवार्ड भनेको के हो र पनिसमेन्ट भनेको के हो भनेर। सबैभन्दा गाह्रो एज भनेको चाहिँ टिनेज हो। त्यति बेला न डिसिजन लिन सकिन्छ न त अरूको कुरा नै सुन्न सकिन्छ। टिन एजको बेलामा चाहिँ एकदमै धेरै लाज लाग्ने, कसैलाई विश्वास पनि गर्न नसक्ने। यदि तपाईँले पब्लिकमा चाहिँ त्यसरी ह्युमिलिएट गरिदिनु भयो भने चाहिँ बच्चालाई स्कुल जान मन नलाग्ने, झन् झन् पढ्न मन नलाग्ने, एकदमै सोचिरहन मन लाग्ने, त्यस्तो हुनसक्छ। त्यसैले गर्दा तपाईँले बुझ्नु आवश्यक छ कि बच्चालाई पनिसमेन्ट कति बेला गर्ने र रिवार्ड कति बेला दिने। जस्तो तपाईँले एउटा क्लासरुममा चाहिँ केही एक्टिभिटिज गराउनु भयो, जस्तै ड्रइङ गर्न लाउनु भयो र एकदमै राम्रो ड्रइङ गर्नेलाई चाहिँ तपाईँले केही गिफ्टहरू दिएर प्रेज गर्न सक्नुहुन्छ। र कसैलाई पनिसमेन्टै दिनु छ, बच्चाले गल्ती नै गरिसक्यो भने पनि तपाईँले क्लासरुमहरू सफा गर्न लाउने अथवा पानीको बोतलहरू भर्न लगाउने। अनि अर्को भनेको चाहिँ तपाईँले उसको फेभरेट एक्टिभिटी के छ त, उसलाई त्यो गर्नलाई रेस्ट्रिक्ट गरिदिने। तपाईँलाई कुखुरा नै बनाउन मन लागेको छ भने मासु पसल गएर 1 केजी कुखुरा किन्नुहोस्। मान्छेलाई कहिले पनि कुखुरा बनाउन सकिँदैन।